थियो क्या यस्तो।
तर मोबाइल चाहिँ के झर्छ भनेर होइन।
मोबाइल चाहिँ अब यस्तो फेदमा हल्का अडाइरहेको थियो नि त, झर्छ भनेर यस्तो मात्रै गर्नु पर्यो।
डाइटिङमा थियो अरे साथीहरू होइन, गाइस होइन। म आएपछि उसको डाइटिङ चाहिँ के हुन्छ?
तोडिन्छ। अनि गएपछि फेरि डाइटिङ सुरु हुन्छ।
हेलो साथीहरू, नमस्ते, सेवा, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ दिन, नयाँ बिहानी अनि नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो सम्पूर्ण मेरो देश परदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नुहोला। आजको बिहानी चाहिँ साथीहरू मेरो ब्लग यसरी स्टार्ट हुँदैछ। दोकानमा आइसकेको छु म चाहिँ नुहाएर फ्रेस भएर चाहिँ। अन्त नै त साथीहरू के भन्न चाहन्छु भने एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम त हजुरहरूले यति मिठो कमेन्ट अनि मेरो लागि चाहिँ यति पोजिटिभ भाइब्सहरू राखिदिनु भएकोमा है। मेरो ब्लग त हेर्नुभयो होला, मैले जस्ट पोस्ट गरेर आइसकेको छु भने 20-25वटा कमेन्ट त देखिसकेको थिएँ। अनि तर म इमर्जेन्सी दोकान आउनुपर्ने भएको हुनाले चाहिँ म दोकान आइपुगिसकेको छु। अनि मेरो भ्लग चाहिँ यहीँबाट स्टार्ट गरेको क्या, किनभने उता भ्याइनँ है। अनि यहाँनिर चाहिँ हाम्रो कस्टमरहरू टाढा टाढाबाट आउँदै हुनुहुन्छ र अनि म्याम हजुर पनि आइस न भनिसकेको हुनाले चाहिँ म उहाँहरूलाई एटेन्ड गर्नु पऱ्यो नि त, टाढाबाट आउनुभएको पाहुनाहरूलाई त, गेस्टहरूलाई, हाम्रो कस्टमरहरूलाई होइन। अनि त्यही भएर चाहिँ म आइपुगिसकेको छु। सो ओ भुमा, जमुना यहाँ आऊ, फोन उठाउँदै आऊ न छिटो। तिमीलाई कस्तो जमुना पनि आऊ, आजदेखि म पनि जोडिएँ भन। तिम्रो पनि शुभचिन्तकहरूले कति कमेन्टहरू गर्नुहुन्छ नि त, के भन्छौ?
अरू थाहा नै भएन।
कोसी पारीबाट तिमीलाई कति याद गर्नुहुन्छ अरे, के भन्छौ कोसीवारीबाट तिमी चाहिँ?
म के भन्नु अब, हुन्छ, सम्झिराख्नु होला त्यसरी नै।
भ्यालेन्टाइन डे आउँदैछ भन न,
हजुर, भोलि भ्यालेन्टाइन डे हो अब।
प्रपोज गर्नु सक्नुहुन्छ है हजुरहरूले होइन?
गिफ्ट लिएर आउनुहोस् तर आउनुहुँदाखेरि चाहिँ।
कडा छ है मेरो चेलीहरू, लगाइ है। हेलो सुड्डो, के हो अनि पारा त ठिक देख्दिनँ त म त, के हो के फाल्नु भयो अहिले भर्खर?
किन के भयो?
राम राम राम, दाँत झारिदिउँला नि फेरि त नदेखिने दाँत पनि फेरि। भ्यालेन्टाइन डे आउँदैछ कि, भ्यालेन्टाइन डेमा चाहिँ यस्तो हुन्छ कि गाइस होइन, भ्यालेन्टाइन डे आउनु आँट्यो नि त। भ्यालेन्टाइन डेमा चाहिँ मेरो बुढाले चाहिँ जहिले बिर्सिनुहुन्छ कि मलाई मन नपरेर नदिनु भएको।
बुढाबुढी भएपछि के को भ्यालेन्टाइन हौ?
ओइ चुप नगर त भन्नु त बुढा।
ए त्यो
यहाँ हेर, मैले अङ्कलको हेर्न यहाँ फुलाइदिएँ अरे, यहाँनिर यहाँ रातो बनाइदिइरहेको छु।
दुवानीको कुण्डल जाउँ न, कुरियरमा हालिदेऊ न।
मलाई रिस उठ्यो नि त साथीहरू होइन, मलाई न रोज आउँछ न टेडी आउँछ न चक्लेट आउँछ, मेरो पालो यहाँनिर रातो बनाइदिइराखेको छु हेर्नुहोस्।
हाम्रो हाल्ने काम हो, सक्दिउँ नि ल।
दिन्छु तपाईँलाई एउटा।
भाइ मेरो कफीको बट्टा हो र यार।
होइन, दुवैजनाले लगेको हो।
ए उसको भएको थियो छोडेको
ए हो।
म त चटपटे पो बनाएर खाइदिउँ जस्तो लाग्यो।
अन्त गाइज होइन, हाम्रो कस्टमरहरूले कसले प्याज छोड्नु भएछ अनि यो दुईवटा चेलीहरूले बाँडेर लग्यो है यहाँ हेर, हो कि होइन तिमीहरू भन त?
हो, मैले चाहिँ बिर्सेर
गरिराख है, कति गर पछि फिर्ता गर्नु पर्यो भने।
कति कतिवटा छ त्यहाँ गनिराख नि। हाम्रो कस्टमरहरू कसको हो प्याज चाहिँ छोड्नु भएछ? कति 2 केजी थियो
थाहा नै भएन हामी त जोखिम।
समथिङ, 2 केजी थियो जस्तो थियो होला। अनि हाम्रो चेलीहरूले चाहिँ खाइराख्नु भएको छ उधारो। अनि हजुरहरू यहाँ आउनु भएपछि चाहिँ त्यहाँ उहाँहरूले किनेर दिनुहुन्छ होला। बराबरी बाँट्यौ?
अँ, बराबरी नै हो।
ए बराबरी लगेका छन्।
तपाईँले ऊ गुडियालाई देख्नु भएन त, बिचरा अघिदेखि उभिरहेछ।
हामीले रिसाए जस्तै हानिदेऊ न हात्तीलाई।
अनि साथीहरू हाम्रो कस्टमरहरूको कसको यो पानीको बोतल चाहिँ दोकानमा छुटेको छ, हामीले सही सुरक्षित राखिदिएको छौँ है, कसको बच्चाको हो।
कसो कुरै त
हो, कुन पैसा हो फेरि?
सो हजुरहरू चाहिँ रिसिभ गर्नु आउनु सक्नुहुन्छ ल।
ला।
ल साथीहरू, म चाहिँ दोकानबाट पनि घर आइपुगिसकेको छु। अब यहाँनिर मेरो हिजोको एउटा सर्ट थियो क्या, भन्दा पनि एउटा एड बाँकी थियो, त्यो सक्नुको लागि चाहिँ आइपुगिसकेको छ। अनि केटाकेटीहरू पनि स्कुलबाट आइसकेको छन्, खाजाहरू खाँदैछन् होइन। ल छिटो फटाफट खाजा खाने एउटा एड गरेर।
के को मोमो यो?
खै यो के को मोमो हो? एउटा चिकन होला अनि एउटा
दुईवटा भएको चाहिँ चिकन हो, तिनवटा भएको चाहिँ पर्क हो।
कुन चाहिँ तिनवटा हो?
हिजोको चटपटे पनि थियो।
ए यो चिकन रहेछ।
यो चाहिँ मामुले झन्डै पर्क खुवाइरहेछ।
यहाँ छ पर्क, सबै पर्क हो त।
यो पर्क हो?
यहाँ छ चिकन।
झन्डैले मलाई पर्क खुवाइरहेछ है।
चिकन र चाउमिन हो।
तल पनि छ चाउमिन, मोमो यहाँ पनि छ।
झन्डै पर्क खुवाइदिएँ मैले। हौ
यहाँ
यो हाम्रो मिकमुनीको है, थुप्रो आमामा 15-16 वर्षपछि खाइँदैछ यार।
कहाँ
15 वर्ष लगभग 14 वर्षपछि भनौँ न, किनभने चाहिँ
बाबु जन्मेदेखि खान्छ।
बाबु जन्मेर 1 साल भएपछिदेखि खान छोडेको होला हौ मिकमुनीको।
कहाँको हो
ल।
भन्नाले?
खै अचार
मिगमुनि भन्नाले?
म चाहिँ यहाँ हालेर खान्छु ल। यो चाहिँ चाहिएन। खाऊ बेबी, तिमी पिरो खाँदैनौ होला। म चाहिँ यो यस्तो गरेर खान्छु नि त। कति पछि खाएको यार। कहाँको मोमो मिठो छ।
चाउमिन एउटा मात्रै ल्याएको?
चाउमिन दुइटा।
भन्नाले एउटा चिकन ल्याएको।
ल म चाहिँ भयो यति न।
मेडिसिन।
म्याजिसियन आइसक्नु भएको छ, हजुरको म्याजिक देखाइछ तर।
ल यो
ए म्याजिसियनको बहिनीले नै यहाँनिर हामीले चाहिँ साथीहरू यसको चाहिँ प्रमोट गर्नुपर्ने रहेछ होइन, प्रमोसन गर्नुपर्ने रहेछ। सो उसको काम यहाँनिर। सो हाम्रो चाहिँ साथीहरू यो ह्यान्ड वासको थियो, यो चाहिँ पाउडर हुँदो रहेछ। यो पानीमा घोलिसकेपछि यतिको लिक्विड बन्दो रहेछ। अनि यसको चाहिँ आमामामा सेन्ट क्या यति मिठो आउँदो रहेछ नि, यति मिठो आउँदो रहेछ, म छक्क परेँ। दामी आउँदो रहेछ। ल हजुरहरू पनि, म चाहिँ यो चाहिँ हजुरहरू पनि चलाउनुहोस् भन्छ। यो एयर म्याजिक रहेछ गोदरेजको, कस्तो दामी क्या यसको। फाइनली साथीहरू हामी चाहिँ स्वर्णगिरी आएको थियौँ। यहाँनिर चाहिँ हाम्रो कामहरू थियो, अनि त्यो काम सकेर चाहिँ अब हामी जाँदैछौँ किनमेल गर्नको लागि, किनकि माइती जाने हो, भोलि गेम खेलाउने हो नि त। मेरो केटीहरूले चाहिँ अलरेडी पर्खिराखेको छ कति बेला आउनुहुन्छ आउनुहुन्छ भनेर। सुँगुरको मासु खानु कुदेको। अब हामी माइती गाउँ ल जाउँ, let's move. यहाँ मेरो दुईवटा भालेहरू छ।
पोथी दादा।
भ्यालेन्टाइन डे हो गाइस होइन, यिनीहरूको त छैन, मेरो त बुढा भएर पनि बिर्सिहाल्नुहुन्छ,
भाले पोथी।
पनि कहाँ छ र?
यसको पनि छैन।
दादा त झन् 22 वर्ष दादा त झन्।
ओइ लडा छ यिनीहरूले के भएको? सो फाइनली साथीहरू म चाहिँ आफ्नो मार्ट आइपुगिसकेको छु। यहाँबाट चाहिँ मेरो सामानहरू लिएर जानुपर्ने छ। जाउँ न गङ्गा, के गर्दैछौ? म आज के के लिएर जाउँ भनेर चाहिँ यहाँनिर साथीहरू मार्टमा आइपुगिसकेको छु।
ल दुई कार्टुन दिएछु।
ल न मलाई कति गाह्रो हुन्छ यार।
ओ
अहिले
आमा।
लु अरू पनि
र एउटा यो लिउँ न, यो नयाँ फ्लेभर आएको रहेछ यो।
बाबु यस्तो
होइन, यो एउटा मात्रै हो।
फाल्नु नि फाल्नु
त्यति खेलिन्छ।
गर्नु नि। हाम्रो अचार पनि पो छ त। मैले यहाँ हेर्नु पक्नु पनि देखाउँ न मेरो यो फर्स्ट प्राइज, फर्स्ट प्राइज त्यही हो त।
ए अचार पनि छ त नि। अँ त फर्स्टलाई त हो त नि साँच्चै।
फर्स्ट प्राइज
अब यार फर्स्टलाई त यहाँ छ नि त हौ गाइज होइन। सेफको अचार पो छ त, म त बिर्सेछु त। हाम्रो त साँच्चै फर्स्टलाई।
यहाँ पनि छ।
अनि यहाँ पनि छ त्यो अर्को गेमलाई, यहाँ देखाउ न यो चाहिँ हाम्रो अर्को गेमलाई। खोइ यसको उयो चाहिँ ए ल यो
यो चाहिँ अस्ति सिद्धियो सबै बेच्दा बेच्दै।
कस्तो मैले खाने भएको थिएन, मैले
चाहिँ फर्स्टलाई नै है। ल ए छ त अनि हाम्रो यत्रो भयो त नि। ल जाऊँ। 1 2 3 4 त्यो अझै एउटा नानी यो लगाइदेऊ अनि बिल गरिराख, म आउँछु है। ल साथीहरू मेरो चाहिँ यहाँ सामानहरू रेडी गर्नु लाग्यो। अब चाहिँ हामी जाँदैछौँ घरतिर। घरमा पनि मेरो कपडाहरू केही प्याक गरेकै छैन हो। ल जाउँ। ल गाइज हामी चाहिँ माइततिर हिँड्यो। हेर्नुहोस् न माइत जाने मेरो दिदीको झोला। जहिले माइत जाँदाखेरि मेरो दिदीको झोला हेर न, उसको त राम्रै हुन्छ हौ। ल बहिनीलाई काखमा बसौँ।
आइरहेछ।
ल गाइज हामी चाहिँ जाँदैछौँ माइत। हेलो भन्दै
हेलो हेलो गाइस,
हेडिङ टुवर्ड्स माइत, मम्मीको घर।
चाय पिलो, चाय पिलो।
रातको 8 बजे 8:30 बजे चाहिँ हामी माइत जाँदैछौँ साथीहरू होइन।
जोनको नयाँ गीत सुनौँ न अङ्कल।
अब मेरो छेउ यहाँ तल अघिको मार्टमा किनेको सामानहरू चाहिँ प्याक गर्नुपर्ने छ।
कान्छाको साथीहरू।
सो यहाँ पछाडि हालेर हामी सिधा माइती। पैसा तिर्नु बाँकी छ बुढा। गाइज होइन यहाँबाट अघि सामान रेडी गर्नु लागेको थिएँ नि त मैले, अनि बिल चाहिँ बनाइदिएको होला कि प्याक। लु लैजाऊ सबै। बिल चाहिँ तिर्नुको लागि उहाँलाई लिएको छ है।
जति भन्नु कति छ?
तिनवटा मात्रै छ बहिनी, तिनवटा मात्रै हो यो।
तिनवटा मात्रै छ।
ल यो यति ल भयो जाउँ। ल भयो। ल यिनीहरू सबै प्याक गरिदेऊ त बाबा। ल हाम्रो चाहिँ कोसेलीहरू यो भयो। अनि अघि लगिसक्यो कार्टुनमा, त्यो चाहिँ मेरो गेम खेलाउनुको लागि यो बिल तिर्नुपर्छ भनेर अनुहार अँध्यारो पारिराख्नु भएको चाहिँ मेरो सर है। ल मेरो चाहिँ सामानहरू सबै यो चाहिँ केटाकेटीको लागि है गाइस होइन, किनभने मेरो केटाकेटीहरू चाहिँ फेरि पर्खिराखेको हुन्छ नि त। सो यो चाहिँ लिएर गयो ल, मेरो दिदीलाई दिँदै गर्छु। बिल भएको ल आऊ है।
प्रोटिन बारको पनि भएको दिदी।
ल
बाबा।
यो मेरो दिदीलाई, दिदी आज ओभर टेन्सनमा हुनुहुन्छ नि। लाउनु ज्वाइँले किनिदिनु भएको अरे जुस।
के हो यो? ए जुस त खान्छु, रक्सी त होइन नि।
कति माया गरेको हाम्रो भेनाले, यस्तो माया गर्ने ज्वाइँ कहाँ पाउनुहुन्छ?
होइन हौ, जुस हो जुस।
धन्यवाद भन्नु,
जुस हो, धन्यवाद मेरो ज्वाइँ।
मेरो फेभरेट ज्वाइँ भन्नु न।
जेकब्स क्रिक।
पढ्नु पनि आउँदो रहेछ, टेन्सन नभएको मान्छे।
हो त दिदी त अनि उसको उमेरमा त अनि उयो पो होला है नि गाउँमा
हाम्रो गाउँको मै मात्रै हो इङ्ग्लिस स्कुल पढ्ने,
स्कुल पढेको।
बोर्डिङ जाने
बोर्डिङ एकदम एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुल पढेँ होइन। अनि त्यहाँदेखि पशुपति बोर्डिङ पढेँ
पशुपति चाहिँ म उता कहाँ उलाबारीको
पशुपति चाहिँ पूर्वाञ्चलको त्यति बेला त राम्रै
उलाबारीको।
टप पछिसम्म टप थियो नि पशुपति त।
स्कुल थियो।
अन्त
त्यस्तो खालको स्कुल पढेको म।
मेरो दिदीको सुरुमा सबैभन्दा सुरुमा साइकल हुने नि मेरो दिदी अरे।
खानु है यसो खानु जे पाइ नखा है नानी।
जेकब्स।
लु हाल त, आम्मामामामा भरेछ त यार ठाउँ त। बाबु झरो झरो, लु
अचार त छ होइन दि, अहिले त हुँदैन, भोलि मात्र भोलि।
अँ छ म मैले हालेको। ए
लु बन्द गर न, लु जाऊ।
भोलि बिहान त म
ल फाइनली गाइज हामी आइपुग्यौँ है माइती घर होइन। सो यहाँबाट सामानहरू सबै लु ओसार।
नानी बोक लाग्यो।
सेवा नानी सेवा, भाग्यमानी मेरो भदैनी। लु सामान बोक ल
ल ल
तेरो ब्याग बोक।
अरू ओइ तेरो ब्याग बोक, ल बोक। आमामा हेर्न यिनीहरू त भारी
बुनी मेरो पनि बोकिदेऊ। मेरो त
कसले यस्तो बोक्ने नसक्ने चाहिँ ल्याउनु लाग्यो यिनीहरूलाई।
शकुन्तला हाजिर हो। आमामामामामा यो मैले कोसेली ल्याइदिएको छु यार तिमीलाई, कोसेली खाना खाएर बसिराखेको छु। यो तिमीलाई कोसेली।
धन्यवाद।
ओइ हो लाइभमा थियो, कोसँग बसेको?
फ्रेन्डहरूसँग नि हो, कोसँग बस्नु अरू त।
ओइ अनि के भन्दै बस्छौ लाइभमा?
Hello guys, tap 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 मलाई पनि गरिदिनु।
कसो गर्छ अरे भन्न त?
हेलो गाइज, मलाई पनि नु ट्याप ट्याप गर्नु ल भन्छु होइन, अनि गरिदिनु हुन्छ,
अनि
अनि लाइभ चाहिँ 1000 भन्दा त कहाँ पुग्छ त तिम्रो लाइभ?
फलोवर्सहरू
जहाँ लाइभमा बस्नु
हजुर।
मिल्छ, भिडियो कल चाहिँ गर्नु मिल्दैन क्या।
होइन
लाइभ बस्नु मिल्छ
कोसँग
हौ, लाइभ बस्नु
त हौ, अडियोमा
जोडेको थियौ तिमी?
बेग्लै 1000 फलोवर।
हुन्छ हजुर।
कोसँग जोडेको थियौ?
अर्कोले
खोइ को हो कहाँको, म त कता कता त्यो जप्पाइदिई पसिदिन्छु, मेरो योसँग भन्ने नै हुँदैन।
अब यहाँनिर बस्नुपर्छ सबैजना भएर। उसको भाइको अचार उसको दिदीलाई कम्ता मिठो लाग्छ है। शकुन्तला डाइटिङमा थियो अरे साथीहरू होइन, गाई छैन। म आएपछि उसको डाइटिङ चाहिँ के हुन्छ?
तोडिन्छ।
अनि गएपछि फेरि डाइटिङ सुरु हुन्छ।
अब म धरान गएपछि फेरि डाइटिङ सुरु हुन्छ होइन।
डाइटिङ सुरु, म त एकदम कठोर।
म यिनीहरूलाई डाइटिङ गर्नै दिन्न यसपालि। म एक हप्तालाई बसेको छु गाइज।
अब भावना आन्टीले फेरि यो पनि हो, अनि डाइटिङ कहाँबाट हुन्छ त?
हेर यो जित्नुको लागि भोलि फर्स्टै हुनुपर्छ है तिमी, जसरी भए पनि, बुझ्यौ?
के खेल्नु भोलि चाहिँ?
अब म हेर्छु नि गेमहरू।
होइन, म त जित्दिनँ होला कि। अगाडि नै यो चाहिँ अगाडि नै सेभ गरिराख्नुपर्छ होला, म अलिक जित्दिनँ होला।
हो भाइ। गाइज यो चाहिँ मेरो दिदीको माइती आउने झोला जहिले हेर्नुहोस्। हाम्रो चाहिँ यस्तो यस्तो हुन्छ होइन झोलाहरू ब्यागहरू, उसको चाहिँ हेर तिम्रो छ्यामा लुगा
भएन, एउटा झोला किनिदिनु।
होइन। अरू बेला के
लाउरेनीको ब्रिक केस।
ब्रिफ केस, अन्त झन् उता लाउरे नि।
ल
अरू बेला के तिम्रो छ्यामा जहिले एकछिन न भाइ एकछिन।
मेरो चाहिँ काम सकौँ न अनि म जाने।
अरू बेला के तिम्रो छ्यामाले राम्रै झोला बोकेर आउँथ्यो कि जे भए पनि कैदीले बोक्ने के पो भन्छ त, जेब्रा त बोकेर आउँथ्यो क्या, यो पालि त भेटाएन रहेछ नि।
मम्मीलाई पनि अहिले झिक्नु पर्ने।
त्यही त भनेको त अघिदेखि हेर्दैछु क्या।
माइती आउँदाखेरि हेर न,
हतार हतारमा आएको भन्नु न दिदी।
अनि यो दुलो परेको यो डोनर
हतारमा पनि यस्तै
झन् अघि हेर्न झोला बोकेर आएको गाडीमा छिरेको तिमीहरूले हेऱ्यो भने भोलि हेर उयसमा कसरी आउँछ।
कहाँको थियो? अनि होइन यो दुलो परेको यो डोनर कहाँको थियो?
लु अब हामीले चाहिँ साथीहरू सेपको अचार खाइदिनु पर्ने छ होइन।
यत्रो क्लिन गरेको।
अनि भ्यालेन्टाइन डेको अफरहरू चलिराखेको छ, त्यो चाहिँ हामी जानकारी दिनेछौँ।
हजुर।
भोलिको लागि केही गेम पनि छैन, के गर्नु, कन्टेन्ट पनि छैन। भोलि त यसो भ्यालेन्टाइन डे हो, तिम्रो पनि ज्वाइँ आउँदैछ, कपलको बुढा र बुढीहरूको लभ लभनीहरूको बनाऊँ कि क्या हो भोलि गेम?
ए त्यस्तोमा फिलिङ्स नै छैन हौ भावना आन्टी। ए फिलिङ्स भए पो भ्यालेन्टाइन डे केटाइन डे मनाउनु, त्यो नभएको फिलिङ्स नआएको कुरामा नो, नेभर नेभर।
खानुमा मात्रै छ होइन
खानुमा मात्रै हो।
नेभर। त्यत्रो जापानबाट ज्वाइँ आउँदै हुनुहुन्छ हाम्रो युकेबाट है। आमा कति वर्षमा? आमा 2 वर्ष मात्रै पनि
2 वर्षमा।
मनमा चाहिँ कस्तो भइराखेको होला खुसीले,
ओ no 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 no, never never,
never.
कति खुसी भइराखेको छ, बाहिर व्यक्त गर्न मात्रै सकेको छैन होइन दिदी?
no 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 no, त्यस्तो हुनै सक्दैन।
हो क्या हो, कति बेला बुढा आउँछ भनेर उसलाई।
तेरो बाउलाई राम्रो त राम्रै रहेछ।
बुढेसकाल लागेको हो अब, त्यस्तो हुँदैन।
सो गाइस हामी चाहिँ यहाँ रातिको भिडियोहरू यसो भोलिको लागि चाहिँ के बनाउने भनेर चाहिँ सोचिराखेको छौँ।
अनि घोगी टिप्नु नजाने
घोगी टिप्नु भोलि नै त कहाँ भ्याइ, हेर न मालती राई अनि अझ बेलुकै जाने भन्दैछ। नभए त म त भोलि त साँच्चै नै हो मासु सासु लिएर गएर कि जाने त खोलातिर।
सन्देश एड गर न।
शकुन्तला यो एक्ट कसम तिम्रो हेर सब्सक्राइबरहरूले हेर्नुपर्छ क्या, फ्यानहरूले देखाउ त, मार्नु न एकछिन लु त कस्तो अरे
त्यो अनि टिकटक
के को एक्सपिरियन्स अनि देखाइदिनु म
अहिलेको तिम्रो यस्तो के पो राजेश हमाल जाऊ त, तिम्रो काँडे तारले मलाई मारेको छ।
एकछिन आऊ।
यस्तो गरेर।
अघिको गीतमा कहाँ, अघिको गीतमा कस्तो गर्नुपर्ने थियो अरे भनिदेऊ न। अघिको गीतमा अघि कस्तो थियो?
कुनमा हौ? अघि गीतमा अनि गरिसके त हौ। यस्तो गरेर ठटाउनु भन्थ्यो क्या, यस्तो गरेर।
तर मोबाइल चाहिँ के झर्छ भनेर होइन।
मोबाइल चाहिँ अब यस्तो फेनमा हल्का अडाइरहेको थियो नि त, झर्छ भनेर यस्तो मात्रै गर्नु पऱ्यो, मात्र गर्नु पऱ्यो क्या। यस्तो छ स्ट्यान्ड एउटा किनिदिनु पऱ्यो यहाँ हाम्रो गाउँतिर।
कस्तो
स्ट्यान्डमा त होइन, अब तिमीहरू यस्तै एक्टिङ गरेर म तिमीहरूलाई यहाँनिर फिल्म हलै बनाइदिन्छु एउटा। आयो शकुन्तलालाई हाँस उठाएर अनि साथीहरू त्यसो टिकटक बनाएछ कि उसको टिकटक हेरेर म हाँसेर झन्डै मरेँ क्या। अनि उसको एक्टिङ अझै डिप गएन अरे क्या, त्यो फोन चाहिँ फेनमा झुन्डाइराखेको थियो अरे, अनि ढङ्ग गर भन्दा फेनबाट झर्छ भनेर, त्यही भएर मात्रै भएर होइन नभए यस्तो गरेर
स्लो मोसनमा यस्तो मात्रै भएको नभए
अब के को आवश्यक छ तिमीलाई? त्यो स्ट्यान्ड किन्नु पर्यो।
अब यहाँ
अब यस्तो स्ट्यान्ड यस्तो गर्ने अनि त्यहाँदेखि चाहिँ पुरै फिगर पनि देखाएर नाच्ने हो क्या। अब मेरो त यस्तो झ्यालतिर राख्छु,
अस्ति नै तिमीलाई मैले पुरै फिगर लाएर गरेर देखाऊ भनेको होइन टिकटक बनाउँदा, त्यही
तपाईँलाई पनि मैले भनिरहेको
अनि तिमी
भ्युज
छु त
किन अनि
आउँछ।
त्यसमा
होइन क्या धेरै फिल्टर लाउँदो रहेछ भन, अनि
ओ गरेर।
अनुहार मात्रै देखाउँदो रहेछौ क्या, यो फिगर पनि देखाउ न अनि पो।
फिल्टर त त्यस्तो खासै लाग्छ होइन, सिम्पल मात्र। अझ कस्तो कस्तो फिल्टर आउँछ नि, तर म लाउँदिनँ। भरे साँच्चीको नेचुरल देख्नुभयो भने त होइन, तर्सेर फेरि सातो जाला।
ओइ अनि सुन न, के पर्यो उसलाई, तिमीलाई के को आवश्यक छ अरे सबैभन्दा धेरै?
कस्तो अरे
यस्तो स्ट्यान्डको,
यस्तोबाट यस्तरी हौ, यता फर्काएर गर न।
यस्तो स्ट्यान्डको यस्तो यहाँ मोबाइल यस्तो राखेर अनि नाच्नु यस्तो कला छ नि ममा, के गर्नु, तर स्ट्यान्ड छैन।
हँसाएर हँसाएर मार्छ क्या यो काली।
आयो कहिले शकुन्तलाको ए कमेडी अनुहार हेर्नु भन्दै हुनुहुन्थ्यो नि गाइज होइन, यहाँ राति हुँदै पनि हामी हाँस्दैछौँ।
ए 12 बज्न आँटिसक्यो।
अब 12 बजे त लु जाऊ सुत।
12 बज्न आँटिसक्यो। ल जाऊ सुत, ल टाटा बाई बाई।
वेयर is your mobile phone? तिम्रो मोबाइल खै?
यहाँ छ।
ल बिहान छिटो आऊ है।
ए मेरो कोसेली झन्डै बिर्स्यो,
मैले दिएको कोसेली हेर न त्यहाँ।
उसले सबै बिर्सिन्छ तर यो कोसेली बिर्सिँदै।
यो चाहिँ म नबिर्सेको गाउँको।
Bye bye.
ओइ लाइट बालेर जाऊ है।
फाइनली गाइज अब चाहिँ रातको 12 बजिसकेछ, हामी पनि सुत्नुपर्छ है। फेरि भोलि बिहान उठेर हामी फेरि अर्को नयाँ ब्लगको साथमा भेट्ने बाचाको साथै आज चाहिँ यहाँ माझबाट हामी पनि बिदा हुन चाहन्छौँ।
ओइ लाइट बालेर जाऊ है, मलाई
ल टाटा बाई बाई।